लोकसेवा टुल्समा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज पनि म नेपालको संविधान 2072 को खण्ड 3 लिएर उपस्थित भएको छु। खण्ड 1 र खण्ड 2 कस्तो लाग्यो कमेन्ट गर्नुहोला र खण्ड 3 मा तपाईहरुलाई म आज संविधानको भाग 9 र 10 सँग सम्बन्धित यावत जानकारी जुन चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभमा अति नै महत्त्वपूर्ण हुन्छ त्यो लिएर उपस्थित भएको छु। अब हामी जाउँ भाग 9 तर्फ। भाग 9 मा रहेको छ संघीय व्यवस्थापन कार्यविधि। यो चाहिँ धारा 109 बाट सुरु हुन्छ। भाग 9 धारा 109, त्यो ख्याल गर्नुहोला। अब धारा 109 मा के रहेको छ भन्दा संघीय संसदको व्यवस्थापकीय अधिकार, जुन चाहिँ संघीय संसदको व्यवस्थापकीय अधिकार चाहिँ अनुसूची 5, अनुसूची 7, अनुसूची 9 मा रहेको छ। अनुसूची 5 मा संघको अधिकार सूची रहेको छ भने अनुसूची 7 मा चाहिँ संघ र प्रदेशको अधिकार साझा अधिकार सूची रहेको छ। अनुसूची 9 मा चाहिँ संघ प्रदेश स्थानीय तहको साझा अधिकार सूची रहेको छ। त्यो पछि म तपाईहरुलाई भन्नेछु, त्यो पनि ख्याल गर्नुहोला। अब जाउँ धारा 110 मा। धारा 110 मा चाहिँ विधेयक प्रस्तुत गर्ने विधि भनेर यो इम्पोर्टेन्ट छ। सब्जेक्टिभमा भनेको चाहिँ संसदबाट चाहिँ विधेयक कसरी चाहिँ पारित गरिन्छ भन्ने सम्बन्धमा छ। पहिलो भनेको संघीय संसदको कुनै सदनमा विधेयक प्रस्तुत गर्न सकिनेछ, तर अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्र प्रस्तुत हुन्छ, त्यो ख्याल गर्नुहोला। जस्तो कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिन्छ, तर अर्थ विधेयक चाहिँ प्रतिनिधि सभा मात्र हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यो ख्याल गर्नुहोस्। भनेको चाहिँ अर्थ विधेयक, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत सुरक्षा निकायका सम्बन्धित विधेयक चाहिँ सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत हुनेछ, त्यो ख्याल गर्नुहोला। अब अर्थ विधेयक भन्नाले के बुझिन्छ भन्दाखेरि कमा रहेको छ कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने प्रणालीलाई हामीले गर्ने विषय अर्थ विधेयक हो। त्यस्तै गरेर सङ्घीय सञ्चित कोष वा अन्य कुनै सरकारी कोष को संरक्षण गर्ने, त्यस्तो कोषमा रकम जम्मा गर्ने वा त्यस्तो कोषबाट कुनै रकम विनियोजन वा खर्च गर्ने वा विनियोजन खर्च खोजिएको रकम घटाउने, बढाउने, खारेज गर्ने विषय पर्छ, त्यो ख्याल गर्नुहोस्। अर्को भनेको नेपाल सरकारले ऋण प्राप्त गर्ने वा जमानत दिने विषय व्यवस्थित गर्ने वा नेपाल सरकारले लिएको वा लिने आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने विषय चाहिँ पनि अर्थ विधेयकभित्र पर्छ। अर्को भनेको सङ्घीय सरकारी कोषमा प्राप्त हुने सबै प्रकारका राजस्व, ऋण असुलीबाट प्राप्त रकम, अनुदानको रकम जिम्मा राख्ने, लगानी गर्ने वा नेपाल सरकारको लेखा वा लेखा परीक्षण गर्ने विषय पनि अर्थ विधेयकमा पर्छ। तर कुनै अनुमति पत्र दस्तुर, निवेदन दस्तुर, नवीकरण दस्तुर जस्ता शुल्क र महसुल लगाउने वा कुनै जरिवाना कैद हुने व्यवस्था भएको कारणले मात्र अर्थ विधेयक मानिने छैन, त्यो ख्याल गर्नुहोस्। अर्को भनेको कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा चाहिँ सभामुखको निर्णय अन्तिम हुनेछ, त्यो ख्याल गर्नुहोला। धारा 110 को। त्यस्तै गरेर धारा 111 मा रहेको छ विधेयक पारित गर्ने विधि। अब विधेयक तयार भइसकेपछि चाहिँ सङ्घीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइन्छ र सो सदनले चाहिँ पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। एउटा सदनले पारित गरिसकेपछि अर्को सदनमा जान्छ भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटा सदन छ नि त, त्योमा जाने अवस्था हुन्छ। त्यसपछि प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक चाहिँ राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाले 15 दिनभित्र सुझाव भए सुझावसहित प्रतिनिधि सभामा फिर्ता आउने, सो प्रतिनिधि सभाले छलफल गरी उचित देखेमा सुझाव समेत समावेश गरी प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ, त्यो ख्याल गर्नुहोस्। यदि माथि बमोजिम अर्थ विधेयक प्राप्त गरेको 15 दिनसम्म राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछन्। तर प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभा पठाएको अर्थ विधेयक बाहेकका अन्य विधेयक राष्ट्रिय सभाले आफू समक्ष प्राप्त भएको 2 महिनाभित्र पारित गरी वा सुझाव सहित फिर्ता पठाउनु पर्नेछ, त्यो ख्याल गर्नुहोस्। अर्थ विधेयकका बाहेक चाहिँ 2 महिनाभित्र, अर्थ विधेयक चाहिँ 15 दिनभित्र चाहिँ नि फिर्ता पठाउनु पर्नेछ, त्यो ख्याल गर्नुहोस्। अर्को भनेको अर्थ विधेयक बाहेक कुनै सदनले पारित गरेको अन्य विधेयक एकअर्का सदनले अस्वीकृत गरेमा वा संशोधन सहित पारित गरेको विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्नेछ। सो बमोजिम राष्ट्रिय सभाबाट अस्वीकृत भई संशोधन सहित प्रतिनिधि सभामा फिर्ता आएको विधेयक उप विचार गरी प्रतिनिधि सभाले तत्काल कायम रहेको सदस्यको बहुमत सदस्यहरूले प्रस्तुत गरी संशोधनसहित पुनः पारित गरेमा वा सो विधेयक प्रमाणीकरणका लागि राष्ट्र समिति पेश गर्नेछ। सो बमोजिम चाहिँ प्रतिनिधि सभामा संशोधनसहित राष्ट्रिय सभामा फिर्ता आएको विधेयक चाहिँ राष्ट्रिय सभाले तत्काल कायम रहेको सदस्यको बहुमत सदस्यले त्यस्तो संशोधनसहित पुनः पारित गरेमा प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ भनेर भनिएको छ। त्यो ख्याल गर्नुहोला। अर्को पोइन्ट छ, देहाय बमोजिमको विधेयक कुनै सदनको संयुक्त बैठकबाट प्रस्तुत गरिन्छ भनिएको छ। जस्तो राष्ट्रिय सभाले पारित गरेको र तर प्रतिनिधि सभाले अस्वीकार गरेको विधेयक, र अर्को भनेको प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधन सहमत हुन नसकेको चाहिँ विषय चाहिँ दुवै सदनमा संयुक्त बैठकमा प्रस्तुत गरिनेछ। अर्को कुनै विधेयक विचाराधीन रहेको अवस्थामा चाहिँ सदनको अधिवेशन अन्त्य भएपछि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारबाही हुन सक्नेछ, तर विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको र प्रतिनिधि सभा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा चाहिँ प्रतिनिधि सभा विघटन भएमा सो विधेयक चाहिँ निष्क्रिय हुनेछ, त्यो ख्याल गर्नुहोला। अर्को धारा 112, 112मा चाहिँ विधेयक फिर्ता लिने विधेयक भनिएको छ। प्रस्तुतकर्ताले चाहिँ सदनको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्नेछ, त्यो ख्याल गर्नुहोस्। अर्को धारा 113 विधेयक प्रमाणीकरण, प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ र विधेयक उत्पत्ति भएको सदनको सभामुख र अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ। तर अर्थ विधेयकको हकमा चाहिँ अर्थ विधेयक हो वा होइन भन्ने विषय चाहिँ सभामुखलाई हुनेछ, त्यो ख्याल गर्नुहोला। राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो दुवै सदनलाई दिनुपर्छ। अर्को, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा वा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको चाहिँ 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ र राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयक चाहिँ ऐन बन्नेछ, त्यो ख्याल गर्नुहोला। धारा 114 छ अध्यादेश। यो भनेको चाहिँ सङ्घीय संसद दुवै सदन अधिवेशन चलिरहेको अथवा लिइरहेको अवस्था बाहेक अन्य अवस्थामा तत्काल केही आवश्यक परेमा चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ र त्यो अध्यादेश चाहिँ जारी भएपछि बसेको सङ्घीय संसद दुवै सदनले पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ र राष्ट्रपतिबाट जुनसुकै बखत पनि यो अध्यादेश खारेज हुन सक्छ र माथि बमोजिम निष्क्रिय खारेज नभए दुवै सदनको बैठक बसेको 60 दिनभित्र चाहिँ स्वतः निष्क्रिय हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। अब हामी जान्छौँ भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली। यो अति इम्पोर्टेन्ट छ। भाग 10 धारा 115 सुरु हुन्छ। अब धारा 115 मा जाउँ। कर लगाउन ऋण लिन नपाइने भनेको चाहिँ कानुन बमोजिम बाहेक कुनै कर लगाउन र उठाउन पाइने छैन र सङ्घीय कानुन बमोजिम बाहेक नेपाल सरकारले कुनै ऋण लिने र जमानत दिने छैन, त्यो पनि ख्याल गर्नुहोला धारा 115 मा। धारा 116 मा जाउँ। सङ्घीय सञ्चित कोष भनेको गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व, राजस्वको धितोमा लिएको सबै कर्जा, ऐनको अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण, सरकारलाई प्राप्त हुने जुनसुकै रकम एक सरकारी कोष आम्दानी बाँधिनेछ र जसलाई हामीले सङ्घीय सञ्चित कोष भनिनेछ, त्यो ख्याल गर्नुहोला। अर्को धारा 117 सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट व्यय, यो भनेको चाहिँ देहाय बमोजिम चाहिँ हामीले सङ्घीय सञ्चित कोष र अन्य कुनै सरकारी कोषबाट चाहिँ रकम झिक्न सकिने छैन देहाय बमोजिम बाहेकका। झन् कुन कुन झिक्न पाइन्छ भन्नुपर्दा सङ्घीय सञ्चित कोषमाथि व्यवहार भएको रकम त झिक्न पाइन्छ, जस्तो सङ्घीय विनियोजन ऐन बमोजिम खर्च हुने रकम, त्यसै गरेर विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा चाहिँ पेशकीको रूपमा चाहिँ सङ्घीय ऐन बमोजिम खर्च हुने रकम वा विशेष अवस्थामा व्ययको विवरण मात्र भएको सङ्घीय उधारो नेपाल खर्च ऐन बमोजिम चाहिँ व्यय हुने रकम चाहिँ हामीले झिक्न सकिनेछ। धारा 117। धारा 118 मा रहेको छ सङ्घीय सञ्चित कोषमाथि व्यवहार। यो भनेको चाहिँ देयका विषयमा सम्बन्धित खर्च सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुनेछ र त्यस्तो व्ययका लागि सङ्घीय संसदको स्वीकृति आवश्यक पर्ने छैन भनेको छ। जस्तो राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, न्याय परिषदका सदस्य, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको चाहिँ नि दिइने पारिश्रमिक र सेवा सुविधा कार्यालयको प्रशासनिक व्यय चाहिँ झिक्न सकिनेछ। अर्को भनेको नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्यवहार, नेपाल सरकारको विरुद्धमा अदालतमा भएको फैसला वा आदेश अनुसार तिर्न पर्ने रकम र सङ्घीय कानुन बमोजिम सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम चाहिँ सञ्चित जुन स्वीकृत लिनुपर्ने छैन, त्यो ख्याल गर्नुहोला। धारा 119 रहेको छ राजस्व र व्ययको अनुमान। यसमा चाहिँ अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा चाहिँ सङ्घीय संसदमा दुवै सदनको संयुक्त बैठकमा राजस्वको अनुमान, सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू र सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकम खुलाई वार्षिक अनुमान पेश गर्नुपर्नेछ। र माथि बमोजिम चाहिँ राजस्व र व्ययको अनुमान प्रत्येक वर्षको जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ, त्यो ख्याल गर्नुहोला। अर्को छ धारा 120। धारा 120 मा विनियोजन ऐन रहेको छ। विनियोजन ऐन बमोजिम व्यय हुने रकम सम्बन्धित शीर्षकमा उल्लेख गरिए बमोजिम चाहिँ विनियोजन विधेयकमा राखिनेछ, त्यो ख्याल गर्नुहोस्। त्यस्तै गरेर धारा 121 पूरक अनुमान। कुनै आर्थिक वर्षमा देयको अवस्था पर्न आएमा नेपाल सरकारको अर्थमन्त्रीले प्रतिनिधि सभामा पूरक अनुमान पेश गर्न सक्नेछन्। जस्तो चालु आर्थिक वर्षका लागि विनियोजन ऐनले कुनै सेवाका लागि खर्च गर्न अख्तियारी दिएको रकम अपर्याप्त भएमा वा त्यस वर्षका लागि विनियोजन ऐनले अख्तियारी नदिएको नयाँ सेवा खर्च गर्न आवश्यक भएमा वा चालु आर्थिक वर्ष विनियोजन ऐनले अख्तियारी दिएको रकमभन्दा बढी खर्च हुन गएमा चाहिँ पूरक अनुमान पेश गर्न सकिनेछ। र अर्को भनेको चाहिँ पूरक अनुमानमा राखिएका रकम सम्बन्धित शीर्षक उल्लेख गरी पूरक विनियोजन विधेयकमा राखिनेछ, त्यो ख्याल गर्नुहोला। अर्को छ धारा 122 मा पेस्की खर्च। त्यो भनेको विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरेको व्यय कुनै अंश पेस्कीका रूपमा चाहिँ सङ्घीय ऐन बमोजिम खर्च गर्न सकिनेछ। त्यो भनेको धारा 119 बमोजिम चाहिँ राजस्व र व्ययको अनुमान पेश नगरिएसम्म पेस्की खर्च विधेयक प्रस्तुत गर्ने छैन र पेस्कीको रकम आर्थिक वर्षको व्यय अनुसारको 1/3 भन्दा बढी हुने छैन, त्यो ख्याल गर्नुहोस्। र सङ्घीय पेस्की खर्च ऐन बमोजिम खर्च भएको रकम चाहिँ विनियोजन विधेयक समावेश गरिने छैन, अथवा समावेश गरिनेछ, त्यो ख्याल गर्नुहोला। र अर्को धारा 123 मा रहेको छ उधारो खर्च भनेको प्राकृतिक कारण र बाह्य आक्रमणको आशंका र आन्तरिक विघ्न वा अन्त्य कारणले चाहिँ सङ्कट अवस्था परेमा अथवा राज्यको सुरक्षा र हितका दृष्टिले अवाञ्छित देखिएमा अर्थमन्त्रीले चाहिँ व्ययको विवरण मात्र भएको उधारो खर्च विधेयक प्रतिनिधि सभामा पेश गर्न सक्नेछ। र भाग 10 को अन्तिम रहेको छ 124 मा धारा 124 सङ्घीय आकस्मिक कोष। यसमा चाहिँ आकस्मिक कोषका नामले एउटा कोष स्थापना गरिनेछ र त्यस्तो कोषमा समय समयमा ऐन बमोजिम निर्धारण गरिएका रकम जम्मा गरिनेछ र नेपाल सरकारलाई नियन्त्रण गरिनेछ। आज मैले तपाईहरुलाई भाग 9 र भाग 10 सँग सम्बन्धित यावत इम्पोर्टेन्ट धाराहरू तपाईहरुलाई जानकारी गराएँ। कस्तो लाग्यो तपाईहरुले फेरि हेर्न सक्नुहुन्छ। यो तपाईहरुले हेर्नुभयो भने पक्कै पनि तपाईहरुलाई सहज चाहिँ हुनेछ है। भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि है, त्यसमा चाहिँ धारा 109, धारा 110, धारा 111, त्यस्तै गरी धारा 112 है, धारा 113, धारा 114, धारा 115 14 रहेको छ भने भाग 10 चाहिँ 115 बाट 124 सम्म रहेको छ। त्यो भनेको चाहिँ धारा 115 मा कर लगाउन ऋण लिन नपाइने हैन, धारा 16 मा चाहिँ सङ्घीय सञ्चित कोष, 17 मा सङ्घीय सञ्चित कोष वा सरकारी कोषबाट व्यय, 18 मा चाहिँ 118 मा चाहिँ सङ्घीय सञ्चित कोषमाथि व्ययभार, धारा 119 मा राजस्व र व्ययको अनुमान, त्यस्तै गरेर धारा 120 मा विनियोजन ऐन, धारा 121 मा पूरक अनुमान, धारा 122 मा पेस्की खर्च, धारा 123 मा उधारो खर्च र धारा 124 मा सङ्घीय आकस्मिक कोष रहेको छ। र अर्को खण्डमा तपाईहरुलाई म धारा 11 देखि सुरु गर्नेछु। आजको सेसन यहीँ समाप्त हुन्छ। धन्यवाद।